नरेन्द्र मोदी र आरजु देउवा बीचको भेटघाटका अब दुईटा तीनटा पक्ष हुन सक्छन्। एउटा पक्ष भनेको जस्तो केपी शर्मा ओलीसँग नेपालको संविधान जारी हुँदादेखिको एउटा खटपट छ भारतको, त्यो खटपटलाई टेकेर भारतले चाहिँ हामी तिम्रो तुलनामा आरजु राणालाई बढी रेस्पेक्ट गर्छौँ, सम्मान गर्छौँ, अथवा नेपाली काङ्ग्रेस चाहिँ नेकपा एमालेको तुलनामा हाम्रो प्राथमिकता हो भन्ने प्रकारको एउटा सङ्केत दिएको हुनसक्छ। अब अर्को विश्लेषण यही विषयलाई टेकेर यहाँका नेपालका विश्लेषकले के भन्न थाले, अहिले अनुमान के गर्न थाले, जुन प्रकारको सम्मान आरजु राणाले त्यहाँ पाइन् त्यो सम्मान देखेर नेपालका विश्लेषकले के भन्दैछन् भने अब नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार बन्छ र आरजु राणालाई त्यहाँ प्राइम मिनिस्टर बनाउँछन् अनि नेकपा एमालेलाई प्रतिपक्षमा धकेलिदिन्छ भारतले भन्ने बुझाइ देखिन थालेको छ। र भारतले अहिलेसम्म केपी ओलीलाई जसरी लिएको छ, जुन नकारात्मकता यिनीहरूको बीचमा छ, सम्बन्ध सुधार हुन सकेको छैन पछिल्लो केही वर्ष यता, त्यो हेर्दाखेरि सम्भावना त्यसको पनि छ। नेपाली राजनीतिमा भारतको प्रायोरिटी नेपाली काङ्ग्रेस नै हुने गर्छ। अनि अर्को कुरा भनेको त्यहाँनिर उनीहरूले एउटा बाहिर देखिने गरी त्यहाँनिर एग्रिमेन्टको कुरा गरेका छन् कि नेपाल र भारतको बीचमा पानीको विषयलाई लिएर, पर्यटनको विषयलाई लिएर, पर्यावरणको विषयलाई लिएर चाहिँ हामी सहकार्य गरौँ, त्यसमा लगानी गरौँ, त्यो क्षेत्रको चाहिँ परिवर्तन गरौँ भन्ने उनीहरूको बीचमा त्यो प्रकारको सल्लाह भएको छ, त्यो समाचार बाहिर आएको छ। तेस्रो भनेको चाहिँ नेपालको संविधान संशोधनको विषय कुरा निस्केको छ अहिले। अब काङ्ग्रेस र एमालेको गठबन्धन नै संविधान संशोधन गर्ने भनेर बनेको छ, तर कुन विषयमा संशोधन गर्ने भनेर अहिलेसम्म दुईटै पक्षले विषयहरू खुलाइसकेको अवस्था छैन। अब दुईटै पार्टीका दोस्रो तेस्रो तहका नेताहरूका कुरा सुन्ने हो भने संविधान संशोधन गर्ने भन्या हो, तर के विषयमा संशोधन गर्ने भनेर हामी बिचमै छलफल भएको छैन भन्छ। संविधानको कुन कुन धारा संशोधन गर्ने भनेर नेपाली काङ्ग्रेसले आन्तरिक छलफल गरेको छैन, नेकपा एमाले आन्तरिक छलफल गरेको छैन भन्ने कुरा उनीहरूबाट आइरहेको छ। त्यही भएर संशोधन हुन्छ कि हुँदैन आफैमा एउटा संशयको विषय हो। तथापि संशोधन भयो भने के के विषयलाई यिनीहरूले चाहिँ छुन सक्छन्, सम्बोधन गर्न सक्छन् भन्ने अर्को विषय छ। त्यहाँनिर एउटा चाहिँ नि अलि संवेदनशील विषय छ, जस्तो धर्मनिरपेक्षता भनेर संविधानमा राखिएको छ। अब यसलाई चलाउने हो कि भन्ने जस्तो पनि देखिन थाल्यो, किनभने पश्चिमाहरूले चाहिँ धर्मनिरपेक्षता हटाएर धार्मिक स्वतन्त्रता लेख, धार्मिक स्वतन्त्रता चाहिँ नि राख भनेर दबाब दिइरहेका छन् भन्ने कुरो सुन्नमा आइरहेको छ। यदि यो कुरा साँचो हो भने धर्मनिरपेक्षता हटाएर यदि संविधानमा धार्मिक स्वतन्त्रता राखिन्छ भने त्यो चाहिँ हाम्रा लागि झन घातक हुनसक्छ। किन घातक हुनसक्छ भने अहिले तपाईँले धर्मनिरपेक्षताको व्याख्या गर्नुभएको छ, सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने भनेर। भोलि तपाईँ धार्मिक स्वतन्त्रता भन्ने बित्तिकै त्यो व्याख्या तपाईँका लागि काम नलाग्ने भइदिन सक्छ। किनभने धार्मिक स्वतन्त्रता भन्ने बित्तिकै के हुन्छ, तपाईँको संविधानले चिनेका जति पनि धार्मिक आस्थाहरू छन् ती सबैलाई बराबर स्वतन्त्रता दिने हो, ती सबैलाई बराबर अधिकार दिने हो, ती सबैले बराबर रूपले आफ्नो धर्म मान्न पाउने भन्ने हो। त्यो बराबर रूपले धर्म मान्न पाउनु, बराबर रूपले धार्मिक स्वतन्त्रता पाउनु सुन्दा त बडा मिठो कुरा हो, तर नेपाल जस्तो देशमा समस्या के भइदिन्छ भने अन्तर्राष्ट्रिय रूपले आन्द्रा भुँडी जोडिएकाहरूले चाहिँ यहाँ चलखेल गरिदिन सक्छन्। ठुलो मात्रामा पैसा ल्याएर यहाँ आफ्ना चाहिँ विभिन्न धार्मिक संरचना निर्माण गर्ने, आफ्नो पक्षका मान्छेहरूलाई चाहिँ गोलबद्ध गर्दै लिएर जाने, आफ्नो पक्षलाई चाहिँ सामाजिक सञ्जालहरूबाट चाहिँ नि स्पोन्सर गरी गरी प्रचार गर्न थाल्ने, टेलिभिजनहरू खरिद गरी गरी प्रचार गर्न थाल्ने, रेडियोहरूमा टाइम खरिद गरेर मिडियामा चाहिँ समय, मिडियामा लगानी गरेर मिडियाको समय किनेर अथवा मिडियालाई नै किनेर आफ्ना धार्मिक कुराहरूको प्रचार गर्न थाल्ने स्थिति पैदा भइदिन सक्छ। त्यसले नेपालका रैथाने धर्म संस्कृति जो आर्थिक रूपले कमजोर छन्, साङ्गठनिक रूपले कमजोर छन्, बौद्धिक रूपले भेडाभन्दा तल्लो तहमा पुगेकाहरू छन्, यिनीहरूलाई ठुलो घाटा लाग्छ त्यसपछि। किन भन्दा पैसाले पनि उनीहरूसँग चाहिँ भिड्न सक्दैन, सङ्गठनले पनि भिड्न सक्दैन, तर्कले पनि भिड्न सक्दैन, स्रोत साधनले पनि भिड्न सक्दैन। अनि राज्यमा उपलब्ध भएका आम मानिससँग जोडिने प्रत्येक स्रोत साधनलाई उनीहरूले लगानी गरेर चलायमान गरिदिँदाखेरि यिनीहरू लगानी पनि गर्न नसक्ने र चलायमान पनि गर्न नसक्ने अवस्थामा पुगेपछि यिनीहरूको स्थिति झन खराब भएर झन बिग्रेर जान सक्ने सम्भावना देखिन्छ। त्यसले नेपालको धार्मिक जनसाङ्ख्यिकीमा चाहिँ ठुलो उथलपुथल ल्याइदिन सक्छ। यसले फेरि अन्ततोगत्ता असर पर्ने कसलाई हो त भन्दा छिमेकीलाई असर पर्ने हो। अब हाम्रो चाहिँ सहज मार्ग भएको छिमेकी भनेको भारत हो, सजिलै वारिपारी जान सकिने, सजिलै एकअर्कालाई छोएको, सजिलै एकअर्कालाई सहज अथवा असहज परिस्थितिमा धकेल्न सक्ने भनेको नेपाल र भारत नै भएको हुनाले नेपाल जति अस्थिर हुँदै जान्छ, नेपाल जति अशान्त हुँदै जान्छ, नेपालमा जति यो धार्मिक जनसङ्ख्यामा चाहिँ नि गिरावट आउने या तलमाथि हुने, सङ्ख्या परिवर्तन हुने खेल हुन्छ, त्यति नै भारतमा पनि त्यसको असर पर्छ। पूर्वोत्तर भारतलाई एकदमै संवेदनशील रूपले चाहिँ शक्ति राष्ट्रले हेरिराखेको र आवश्यकता पर्यो भने भारतसँग नै त्यसलाई चोइटाइदिएर नयाँ इसाई राज्यको रूपमा लिएर जाने भन्ने कुरो त शेख हसिनाले बोलेपछि लगभग लगभग प्रष्ट जस्तै भइसकेको छ। र त्योभन्दा अगाडि नै तपाईँको चाहिँ नि झन्डै झन्डै भारत स्वतन्त्र हुनुभन्दा 70 वर्ष अगाडि नै यो विषयमा चाहिँ नि विलियम म्याकफर्लेन भन्नेले पनि नीति बनाएर काम गरेको भन्ने कुरा मैले भनेको पनि छु र मेरो पुस्तकमा उल्लेख गरेको पनि छु भने ती चिजहरूको पनि कतै न कतै यो धार्मिक स्वतन्त्रता यदि नेपालको संविधानमा ल्याइन्छ भने ती चिजहरूको पनि कतै न कतै त्यो कुरासँग सम्बन्ध गाँसिनेछ, त्यो जोडिएर आउनेछ र त्यसले हामीलाई अप्ठ्यारो पार्नेछ, त्यसले छिमेकी देशहरूलाई पनि अप्ठ्यारो पार्नेछ। हो यो कुरा चाहिँ नगर भनेर पनि आरजु राणासँग भारतको सम्भवतः छलफल हुनसक्छ। त्यहाँनिर चाहिँ धर्मनिरपेक्षता हटाएर धार्मिक स्वतन्त्रता कायम गर्ने विषय चाहिँ हामीलाई अमान्य छ अथवा त्यो बाटोमा चाहिँ नेपाली काङ्ग्रेसले जानु हुँदैन भन्ने प्रकारको त्यो एउटा सल्लाह, सुझाव, दबाब, निर्देशन, प्रेसर जेसुकै भन्नुहोस्, त्यो प्रकारको उनीहरूको बिचमा हुन सक्ने एउटा सम्भावना त्यो पनि देखा परेको छ।
सरकार फेरबदल को आँखाले पनि कतिपयले हेरेका छन् भेटलाई लिएर। साँच्चीकै अब नेपालमा सरकार फेरबदल हुने अवस्था हुन्छ, आरजु देउबा नेपाल फर्किने बित्तिकै एक किसिमको त्यो तरङ्ग जुन अहिले आइरहेको छ त्यो चाहिँ साँच्चीकै व्यवहारिक रूपमा देखा पर्छ। अब नेपालको राजनीतिमा रात रहे अग्राख पलाउँछ भन्ने भनाइ त चरितार्थ हुँदै आइरहेको अवस्था छ होइन। त्यस्तो हुने अवस्था छ वा छैन, अथवा संविधान संशोधन गर्ने भनेर चाहिँ 47कै संविधान फर्काउन खोज्यो भनेर माओवादी पनि सडकमा जाने प्रतिगमन विरुद्ध भनिरहेको अवस्था छ। अर्कोतर्फ चाहिँ राजेन्द्र महतोहरू सडक आन्दोलनका कुरा गरिरहेका छन्, दुर्गा प्रसाईहरू व्यवस्था परिवर्तनका कुरा गरिरहेका छन्, राजेन्द्र लिङ्गदेनहरू यो व्यवस्था हामीले 40 बुँदे माग राख्यौँ, अब यो बर्खा सकेपछि चाहिँ हामी चुप लाएर बस्दैनौँ, हिउँदमा हामी आन्दोलन गर्छौँ, वारपारको आन्दोलन भनिरहेको अवस्था छ। अब कतिपयले यसैलाई चाहिँ तेस्रो जनआन्दोलन, अब तेस्रो जनआन्दोलन हुन्छ भनिरहेको अवस्था छ। साँच्चीकै त्यो तेस्रो जनआन्दोलनको अवस्था, त्यो परिस्थिति, त्यो निर्माण हुँदै गइरहेको अवस्था हो के हो? तपाईँले कसरी हेर्नुहुन्छ? अब कसरी अगाडि बढ्नेछ नेपालको राजनीति, कतातर्फ जाँदैछ?
नेपालको अहिलेको सिचुएसन भनेको अहिलेको वातावरण कस्तो प्रकारको छ, जनताको मनस्थिति अथवा यो नेपालका चाहिँ नि भेडाहरूको चाहिँ नि मनस्थिति कस्तो छ भने नेपाली काङ्ग्रेसमा आबद्ध भएर बसेको एउटा पङ्क्ति छ र गएको चुनावलाई हेऱ्यो भने झन्डै झन्डै तपाईँको 27 लाख हाराहारी समानुपातिक भोट नेपाली काङ्ग्रेसले पाएको हो। त्यो 27 लाख समानुपातिक भोट दिने जो जनसङ्ख्या छ त्यो नेपाली काङ्ग्रेसको स्ट्रेन्थ हो क्या। नेपाली काङ्ग्रेसको तागत त्यहाँ त्यो 27 लाख मतदातामा लुकेको छ। नेकपा एमालेको समानुपातिक भोट भनेको 28 लाख प्लस भोट छ। हो नेकपा एमालेको तागत पनि त्यो 28 लाख प्लस मतदाताहरूमा लुकेर बसेको छ। त माओवादीको तागत 11 लाख मतदाताहरूमा लुकेर बसेको छ भने यो पङ्क्ति भनेको चाहिँ नेपालको हरेक कुराको निर्णायक पङ्क्ति हो। यिनीहरूले पहिलो कुरा त के बुझ्नु पर्यो भन्दा तपाईँले समर्थन गरेको अहिलेको राजनीति कतिको ठिक छ र कतिको गलत छ त्यो आत्ममूल्याङ्कन गर्ने कुरा हो। र मैले भने धार्मिक स्वतन्त्रता को बाटोमा नेपाललाई लिएर जान सक्ने सम्भावना पश्चिमा शक्तिको दबावले गर्दा त्यो सम्भावना देखा परेको हुनाले त्यसलाई रोक्ने प्रयास भारतले गर्न सक्छ मैले भने। त्यहाँनिर तपाईँ हामीले टेक्नुपर्ने र बुझ्नुपर्ने कुरा के हो भने नेपाललाई धार्मिक स्वतन्त्रतामा लिएर गयो भने हामी झन् फस्छौँ, झन् अस्थिरतातिर जान्छौँ, झन् नयाँ द्वन्द्व। किन भन्दा नेपालमा जातीय द्वन्द्वको प्रयास पनि भएकै हो, असफल भयो। भौगोलिक द्वन्द्वको प्रयास पनि भएकै हो, असफल भयो। भाषिक द्वन्द्वको प्रयास पनि भएकै हो, असफल भयो। अब बाँकी लडाउन भिडाउन बाँकी भनेको धार्मिक विषय छ। त धार्मिक द्वन्द्व यदि नेपाली समाजमा सल्क्यो र त्यसलाई रोक्न सकिएन भने त्यसले ल्याउने परिणाम चाहिँ भयङ्कर डरलाग्दो परिणाम हुनसक्छ। त्यो तपाईँ हामीले थेग्न पनि सक्दैनौँ, त्यो तपाईँ हाम्रो नियन्त्रणभित्रको कुरा पनि होइन। त्यही भएर बेलैमा सचेत हुनुपर्ने कुरा हो। अब यहाँ जनताको मनस्थिति कस्तो छ भने नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसका नेताहरूले नेपाली काङ्ग्रेसको विधानले धर्मनिरपेक्षता जिन्दाबाद भनेसम्म नेपाली काङ्ग्रेसको त्यो 27 लाख मतदाता पनि धर्मनिरपेक्षता जिन्दाबाद भनेर बस्छ। अनि केपी शर्मा ओलीजीले धर्मनिरपेक्षता जिन्दाबाद भनिराखेसम्म नेकपा एमालेको त्यो 28 लाख मतदाताले पनि धर्मनिरपेक्षता जिन्दाबाद भन्छ। प्रचण्डजीले धर्मनिरपेक्षता जिन्दाबाद भनेसम्म माओवादीको 11 लाख मतदाताले जिन्दाबादै भन्छ, होइन? हो, यिनीहरूले अब के बुझ्नु पर्यो त भन्दा यदि नेपाललाई हिन्दू राष्ट्र बनाउने हो भने या त तपाईले आफ्नो नेतृत्वलाई दबाब दिनु पर्यो अनि नेपाल हिन्दू राष्ट्र हुन्छ, होइन भने नेपाल हिन्दू राष्ट्र हुन सक्दैन। अब यहाँ तपाईँको चाहिँ नि जनताको चाहिँ चरित्र कस्तो देखा पर्यो भन्दाखेरि नेताले धर्मनिरपेक्षता जिन्दाबाद भनेसम्म कार्यकर्ताले पनि धर्मनिरपेक्षता जिन्दाबाद भन्ने, नेताले चाहिँ धर्मसापेक्षता जिन्दाबाद। मानौँ भोलि नेपाली काङ्ग्रेसले आफ्नो विधानमा हिन्दू राष्ट्र लेख्यो र नेपाली काङ्ग्रेसका ठुला नेताहरूले पनि हिन्दू राष्ट्र जिन्दाबाद भन्न थाल्यो भने भोलिपल्टैबाट त्यो 27 लाख काङ्ग्रेसको मतदाताले पनि हिन्दू राष्ट्र जिन्दाबाद भनिदिन थाल्छ। आज नेपाली काङ्ग्रेसको विधानले र नेपाली काङ्ग्रेसका ठुला नेताले धर्मनिरपेक्षता जिन्दाबाद भनेको कारणले धर्मनिरपेक्षता जिन्दाबाद भन्ने त्यो 27 लाख मतदाताले भोलि नेपाली काङ्ग्रेसले विधान सच्याउँछ र नेपाली काङ्ग्रेसको ठुलो नेताले हिन्दू राष्ट्र जिन्दाबाद भन्छ भने तिनीहरूले पनि हिन्दू राष्ट्र जिन्दाबाद भन्न थाल्छ। हो, यो भेडो प्रवृत्ति छ क्या यहाँ। यो भेडो प्रवृत्तिले धेरै कुरा बिगारेको छ। भ्रष्टाचार पनि यो भेडो प्रवृत्तिको कारणले हो, धर्मनिरपेक्षता पनि यसकै कारणले, गणतन्त्र पनि यस्तै कारणले, वैदेशिक हस्तक्षेप पनि यही भेडो मानसिकताको कारणले। एमाले कुरो त्यही हो क्या। आज केपी ओलीजीले धर्मनिरपेक्षता जिन्दाबाद भनेको हुनाले एमालेको 28 लाख मतदाताले धर्मनिरपेक्षता जिन्दाबाद भन्दैछ। भोलि बिहान केपीजीले ल हिन्दू राष्ट्र जिन्दाबाद भन्यो भने त्यो 28 लाखले पनि हिन्दू राष्ट्र जिन्दाबाद भन्न थाल्छ। उसको आफ्नो भिजन के हो थाहा छैन, उसले यो देशमा चाहेको व्यवस्था के हो उसलाई थाहा छैन, उसले यो देशलाई कस्तो बनेको देख्न चाहन्छ उसलाई थाहा छैन। त्यो 28 लाखको 28 लाख मान्छेको मानसिकता भनेको केपी ओलीको बोलीमा टिकेको छ। त्यो 27 लाख नेपाली काङ्ग्रेसको भोटर जो छ त्यसको मानसिकता भनेको नेपाली काङ्ग्रेसको सभापतिको बोलीमा टिकेको छ। र माओवादीलाई भोट दिने 11 लाख मान्छेको कुरो पनि त्यही हो, उनीहरूको मानसिकता पनि प्रचण्डको बोलीमा टिकेको छ। प्रचण्डले के कुरा भन्छन् त्यही कुरा ठिक हो, प्रचण्डले के कुरा बोल्दैनन् गलत भन्छन् त्यही कुरा बेठिक हो, त्यही कुरा गलत हो भन्ने। त त्यो आफ्नो भिजन के हो त, आफ्नो बुझाइ के हो त भन्ने कुरा यो काङ्ग्रेसमा लागेको 27 लाख, माओवादीमा भएको 11 लाख, एमालेमा भएको 28 लाख, यसरी यसरी नै बुझ्नुहोस्, यिनीहरूलाई थाहा छैन। हो, यिनीहरूको यो बौद्धिक मतिभ्रष्ट, यिनीहरूको जुन जुन दिमागै यो मतिभ्रष्ट अवस्था जुन छ, दिमागै नष्ट भइसकेको अवस्था जुन छ र नेताको बोलीमा जो यिनीहरूको चाहिँ नि आस्था टिकेको छ, नेताको बोलीमा जो यिनीहरूको विचार टिकेको छ, यो घातक भएर देखा परेको हुनाले यहाँ अहिले नेपाल हिन्दू राष्ट्रको बाटोमा जान्छ कि नेपाल धार्मिक स्वतन्त्रताको बाटोमा जान्छ भन्न सक्ने स्थिति छैन, या यही व्यवस्थामा रहन्छ कि केही पनि भन्न सक्ने स्थिति छैन। तर यी मान्छेहरूले आफ्नो बुद्धि सुधार्ने हो, यी मान्छेहरूले आफ्नो मति सुधार्ने हो र यी मान्छेहरूले आफ्नो एउटा भिजन निर्माण गर्ने हो र त्यो भिजन अनुसार यदि तिम्रो नेता हिँड्दैन भने त्यो नेतालाई नै म छोडेर बाटो परिवर्तन गर्छु भनेर सङ्कल्प लिने हो भने चाहिँ फेरि त्यहाँबाट बल्ल मार्गचित्र प्रष्ट हुन्छ कि नेपाल यो बाटोमा हिँड्न चाहन्छ, नेपालले यो व्यवस्था अङ्गीकार गर्न चाहेको छ, नेपालीहरूले आफ्नो देशको अवस्था यस्तो होस् भनेर हेर्न चाहेका छन् भन्ने कुरा त्यसपछि बल्ल प्रष्ट हुन्छ। त्यही भएर यहाँ तपाईँको सबै चिज कहाँ अड्केको छ त भन्दाखेरि सबै चिज नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी जस्ता ठुला दलका ती लाखौँ लाख मतदाता जो 70-80 लाख मतदाता छन्, यिनीहरूलाई भोट दिने मतदाता जनसङ्ख्या छ, त्यो 80 लाख मतदाताले यो सबै चिज अड्काएर राखेको छ, यो सबै चिज बिगारेर राखेको छ, यो सबै चिजलाई कुहिरोको काग बनाएर राखेको छ। र यही 28 लाख के अरे यही तपाईँको 80 लाख भोटरहरूको कारणले गर्दा यी ठुला दल बिग्रेका हुन्, यिनका नेताहरू बिग्रेका हुन्, देशले यो दुर्गति भोग्नु परेको, देश यो अवस्थामा फस्नुको दोषी भनेको त्यो 80 लाख भोटरहरू हो, जसले नेपाली काङ्ग्रेसलाई, नेकपा एमालेलाई, नेकपा माओवादीलाई मात्र भोट दिन्छ, त्यसको विकल्प देख्दै देख्दैन। त्यसले जे भन्यो त्यही ठिक, त्यसले जे भनेन त्यो गलत, त्यसले जे गर्यो त्यही ठिक, त्यसले जे गरेन त्यो गलत भन्ने मानसिकतामा फसेका, मतिभ्रष्ट भएका, भेडो प्रवृत्ति अँगालेका मान्छेहरूको कारणले गर्दा अब आन्दोलन गर्ने कुरा छ, माओवादी सडकमा आउने कुरा, अर्को सडकमा आउने कुरा, अर्को सडकमा आउने कुरा भनेको सडकमा जाने शक्तिले म सडकमा के का लागि जाँदैछु भन्ने कुरा पहिलो प्रश्न हुनु पर्यो। र मानौ उनीहरूले चाहे अनुसारले परिवर्तन भयो, व्यवस्था चाहिँ नि फेरियो र त्यसपछि के त, त्यसपछिको कुरा पनि त हुन्छ नि।
62-63 सालमा राजा ज्ञानेन्द्रलाई प्रधान शत्रु देखे, राजालाई हटाइदिएपछि के के न हुन्छ भने के भयो त? खै के पनि भएन, देश त झन् डामाडोल भयो। ओ भनेपछि यो व्यवस्था ढालेर तपाईँले ल्याउने व्यवस्थामा त्यस पछाडिका गरिनुपर्ने कार्य के के हुन्छ, त्यो कसरी जाने हो त भन्ने कुरालाई पनि क्लियर गर्नुपर्छ क्या। अहिले तपाईँ यो व्यवस्थासँग रिस उठेर आन्दोलन गर्नुहुन्छ, भोलि अर्को व्यवस्था ल्याउनुहुन्छ, त्यो अर्को व्यवस्थामा पनि रजाइ गर्नलाई नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी आउँछन् भने त्यो व्यवस्था ल्याएर के गर्ने त्यसपछि? किन भन्दा रजाइ गर्ने तिनीहरू हुन्, राज गर्ने तिनीहरू हुन्, बहुदलमा यिनीहरू थिए, गणतन्त्रमा यिनीहरू छन्, भोलि तपाईँले अर्को तन्त्र ल्याउनुहुन्छ त्यसमा पनि यिनीहरू नै हुन्छन्। यही मानसिकता, यही प्रवृत्ति, यही पात्र, अनि व्यवस्था मात्रै फेर्ने, व्यवस्था मात्रै फेर्ने, त्यसले हुँदैन। हुनुपर्ने के हो त भन्दा अब आउने व्यवस्थामा अथवा अब ल्याइने व्यवस्थामा यो नष्ट भ्रष्ट भइसकेका दलहरूको काम छैन, नष्ट भ्रष्ट भइसकेका नेताहरूको काम छैन। यो नष्ट भ्रष्ट भइसकेको जनतालाई पनि सही ठाउँमा ल्याउनु पर्यो, तिमीहरूका कारणले देश बिग्रेको भन्ने कुरा महसुस गराउन सक्नु पर्यो, गराउँछौँ भन्ने हिसाबले जाने हो र आन्दोलन गर्ने बल्ल त्यसले एउटा अर्थ राख्छ, बल्ल त्यसले एउटा माने राख्छ। होइन भने प्रत्येकचोटि आन्दोलन गर्ने, आन्दोलन गर्यो नयाँ व्यवस्था ल्यायो, नयाँ व्यवस्थाको सबसे ठुलो दल को हो त भन्दा नेपाली काङ्ग्रेस, नयाँ व्यवस्थाको सबसे पावरफुल दल को हो त भने नेकपा एमाले, नयाँ व्यवस्थाको तेस्रो ठुलो शक्ति कुन हो त भन्दा माओवादी, होइन? व्यवस्था पल्टाउन सडकमा आएको मान्छे भोलिपल्ट बिहान फेरि भोट दिनलाई ऊ 27 लाख मान्छे नेपाली काङ्ग्रेस जिन्दाबाद, 28 लाख मान्छे नेकपा एमाले जिन्दाबाद, अर्को 11 लाख मान्छे माओवादी जिन्दाबाद भन्न थाल्यो भने त्यो बिना कामको परिश्रम मात्रै हुन जान्छ। त यी कुराहरूलाई चाहिँ एकदमै मनन गर्नुपर्ने कुराहरू छन्, चिन्तन गर्नुपर्ने कुरा छन्, आत्मशुद्धि गर्नुपर्ने कुराहरू छन्।